अब लगातार 6वटा लघुवित्तका आइपिओ आउँदैछन्। कुन कुन कम्पनीका आइपिओ आउँदैछन्, कहिले आउँदैछन् लगायतका विषयमा जानकारी दिनेवाला छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हेलो एभ्रिवान, नमस्ते। तपाईहरू हेर्दै हुनुहुन्छ उज्यालो टेक्निकल। उज्यालो टेक्निकलमा तपाईलाई स्वागत छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा रहेको रातो बटन सब्स्क्राइबमा क्लिक गरी सँगै रहेको बेल आइकनमा टच गरेर अलमा प्रेस गरिदिनु होला। त्यसपछि तपाईले अपकमिङ आइपिओको अलर्ट, सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी सरल भाषामा र टेक्नोलोजी सम्बन्धी लेटेस्ट भिडियो लगातार पाउन सक्नुहुन्छ। सुरु गरौँ आजको विषयवस्तु। अब आउन लागेका सबै आइपिओ सेबनको पाइपलाइनमा रहेका छन्। क्रमैसँग सबै आइपिओ आउनेछन्। तीमध्ये सबैभन्दा पहिला आउने आइपिओ रहेको छ नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको। यस कम्पनीले आइपिओ ल्याउनको लागि अन्तिम तयारी गरिरहेको छ। यो नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडले 100 रुपियाँ अङ्कित दरका 8,28,750 किता सेयर लिएर आउँदैछ। यसको इस्यु म्यानेजरमा रहेको छ ग्लोबल आइएमई क्यापिटल र यो कम्पनीको आइपिओ आउने मिति फिक्स भइसके पछाडि हामीले फुल डिटेल सहितको भिडियो लिएर आउने नै छौँ। त्यस्तै आइपिओ ल्याउनको लागि अन्तिम तयारी गरिरहेको छ राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले। यस कम्पनीले पनि आइपिओ ल्याउनको लागि सेबनको अनुमति कुरिरहेको छ। यसले 100 रुपियाँ अङ्कित दरका 8,50,000 किता लिएर आउँदैछ। यस राष्ट्र उत्थान लघुवित्तको आइपिओको इस्यु म्यानेजर रहेको छ एनआइबिएलएस क्यापिटल लिमिटेड र यस कम्पनीको आइपिओ आउने डेट फिक्स भइसके पछाडि हामीले थप डिटेल्स सहितको भिडियो लिएर आउने नै छौँ। त्यस्तै आइपिओ ल्याउनको लागि तयारी गरिरहेको अर्को कम्पनी रहेको छ जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यस जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि आइपिओ बिक्री खुल्ला गर्नको लागि सेबनको अनुमति कुरिरहेको छ। यसले 100 रुपियाँ अङ्कित दरका 5,22,000 किता सेयर लिएर आउँदैछ। यसको इस्यु म्यानेजर रहेको छ प्रभु क्यापिटल लिमिटेड। यो जाल्पा लघुवित्तको बिक्री प्रबन्धकको रूपमा यसैले काम गर्नेछ। त्यस्तै अर्को आइपिओ पनि आउन लागेको छ। अर्को आइपिओ रहेको छ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको। यस कम्पनीले पनि आइपिओ ल्याउनको लागि अन्तिम तयारी गरिरहेको छ। यसले पनि सेबनको अनुमति पर्खिरहेको छ। यसले 100 रुपियाँ अङ्कित दरका 3,95,336 किता आइपिओ लिएर आउँदैछ। यसको इस्यु म्यानेजरमा रहेको छ ग्लोबल आइएमई क्यापिटल। यसको आइपिओ आउने डेट फिक्स भइसके पछाडि हामीले थप डिटेल सहितको भिडियो लिएर आउने नै छौँ। त्यस्तै अर्को कम्पनी पनि आइपिओ ल्याउनको लागि तयारी गरिरहेको छ। अर्को कम्पनी रहेको छ यो उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड र यो कम्पनीले 100 रुपियाँ अङ्कित दरका 2,66,250 किता आइपिओ लिएर आउँदैछ। यसको इस्यु म्यानेजर रहेको छ नेपाल एसबिआई मर्चेन्ट लिमिटेड र यस आइपिओको डेट फिक्स भइसके पछाडि हामीले थप डिटेल्स सहितको भिडियो लिएर आउने नै छौँ। त्यस्तै आइपिओ ल्याउनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी रहेको छ आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित दरका 60,000 किता आइपिओ लिएर आउँदैछ। यस कम्पनीको इस्यु म्यानेजर रहेको छ बिओके क्यापिटल। यसको आइपिओ सेबनको पाइपलाइनमा रहेको छ। यसले पनि सेबनको अनुमति कुरिरहेको छ। यसरी एकपछि एक गर्दै लगातार माइक्रो फाइनान्सका आइपिओ आउन लागेका छन्। यी सबैको आइपिओ आउने डेट फिक्स भइसके पछाडि हामीले कम्पनीको वित्तीय अवस्था, दोस्रो बजारमा पहिलो कारोबार कतिमा हुन्छ, कति किता भर्ने, पर्ने सम्भावना, कसरी मेरो सेयरबाट आइपिओ भर्ने लगायतका विषयमा फुल डिटेल्समा भिडियो लिएर आउने नै छौँ। कतै तपाईँ भिडियो हेर्न त छुट्नुहुन्न। त्यसको लागि तपाईँले हामीलाई युट्युबमा रहेको रातो बटन सब्सक्राइबमा क्लिक गरी सँगै रहेको बेल आइकनमा टच गरेर अलमा प्रेस गरिदिनु होला। त्यसपछि तपाईँले यस्तै अपकमिङ आइपिओको अलर्ट, सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी सरल भाषामा र टेक्नोलोजी सम्बन्धी लेटेस्ट भिडियो लगातार पाउन सक्नुहुन्छ। अत साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइकको बटन दबाउन नभुल्नुहोला अनि हामीलाई कमेन्ट छोड्न नभुल्नुहोला। त्यस्तै भिडियोलाई सोसल मिडियामा पनि सेयर गर्नुहोला।
हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। उज्यालो टेक्निकल। धन्यवाद।